नमस्ते, म उराजन निरौला। तपाईँहरूलाई फेरि स्वागत छ मिलेनायर्स क्लबमा। हामीसँग जोडिरहनु भएको छ रेशमा बरालजी, प्रिन्सिपल फाउन्डर आरबी अकाउन्टिङ एन्ड एडभाइजरीबाट। नमस्कार रेशमाजी, फेरि पनि स्वागत छ तपाईँलाई। हामीले लास्ट एपिसोडमा कुरा गऱ्यौँ विभिन्न स्ट्रक्चरको, के गर्दा राम्रो हुन्छ, किन गर्ने, सुरुमा नै एउटा स्ट्राटेजिक अकाउन्टेन्टसँग एउटा गोल सेटिङ गर्नेदेखि लिएर आफ्नो एक्जिट प्लान अनुसार सुरुमै स्ट्राटेजी बनाएर आफूले इम्प्लिमेन्ट गर्दै जाने र राइट स्ट्रक्चरमा किन्ने। आज त्यसैलाई कन्टिन्यू गर्दा अझ डेप्थमा के के हो त यो स्ट्रक्चरहरू, यो गर्दा नगर्दा के के प्रोज एन्ड कन्सहरू हुन्छ र यसरी बुझेर गर्दाखेरि चाहिँ हामीले के के रिजल्ट्सहरू पाउन सक्छौँ, यही बारेमा हामीले फर्दर कुराकानी आज अगाडि बढाउँछौँ। हामीसँग अब कोही क्लाइन्ट आउनुभयो, के स्ट्रक्चरमा किन्दाखेरि राम्रो, के के हुन्छन् स्ट्रक्चरहरू, यस्तो जिज्ञासाहरू हामीले धेरै सुन्दै आइरहेका हुन्छौँ। यस्तो नयाँ क्लाइन्टहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ, के हुन्छ रेशमाजी यसमा?
धन्यवाद क्वेसनको लागि। त्यो कमन क्वेसन नै हो, धेरैजनाले सोध्नुहुन्छ। डिफ्रेन्ट स्ट्रक्चर्सहरू छन् जसमा हामीले प्रपर्टी किन्न सक्छौँ। सबैभन्दा सिम्पल र इजी भनेको चाहिँ जुन धेरै जसोले गरि नै राख्नु भएको छ, आफ्नै नाममा किन्नुहुन्छ, हस्बेन्ड एन्ड वाइफको नाममा किन्नुहुन्छ, 50-50 जोइन्ट ओनरसिप हुन्छ। त्यो सबैभन्दा सजिलो भयो। त्यसमा सेटअप कस्ट केही लागेन, अनगोइङ कस्ट पनि सस्तै हुन्छ। अकाउन्टेन्ट फिज जुन ट्याक्स रिटर्न प्रिपेयर गर्नेदेखि लिएर अरू सबै सस्तै नै हुन्छ। त्यो सबभन्दा चिप अप्सन भयो, इजिली एभाइलेबल, सबभन्दा इजी टु सेटअप। अब त्यसपछि गएर अब वेल्थ बिल्ड नै गर्ने हो भने चाहिँ अलिकति कम्प्लिकेटेड स्ट्रक्चर्समा जाँदाखेरि चाहिँ ट्रस्ट हुन्छ, फ्यामिली ट्रस्ट हुन्छ, युनिट ट्रस्ट हुन्छ। फ्यामिली ट्रस्ट अब त्यो टेक्निकलिटीमा नजाउँ होला, किनभने झन् बोर हुन्छ मान्छेहरूलाई। तर डिफ्रेन्ट स्टेट अनुसार डिफ्रेन्ट रुल्सहरू छ त्यसको पनि। तर युजली ट्रस्टमा प्रपर्टी चाहिँ धेरै जसो गो टु अप्सन चाहिँ हुन्छ प्रायः जसो इन्भेस्टर्सहरूको, किनभने ट्रस्टले फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ, धेरै कुरा बेटर हुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ ट्रस्टमा बेटर हुन्छ है, कम्पेयर टु इन्डिभिजुअल ओनरसिप। अनि त्यसको इनिसियल सेटअप चाहिँ anywhere between $1,000 to $3,000, depending on accounting and complexity of the things। त्यसले गर्दा अनि त्यसको अनगोइङ कस्ट चाहिँ हुन्छ। ट्रस्टको चाहिँ प्रपर फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रिपेयर गर्नुपर्ने हुन्छ, अकाउन्टेन्टलाई अलिकति बढी काम हुन्छ। त्यसले गर्दा अकाउन्टेन्ट फिज पनि एनिवेयर बिट्विन अब थोरै काम छ भने 700-800देखि लिएर अलि धेरै काम छ भने 2500, 3000 डलरसम्म पनि लाग्न सक्छ ट्रस्टको काम है, डिपेन्डिङ अन कहाँ छ तपाईँको, कुन रेन्जमा छ भन्ने कुरा। ट्रस्ट भयो त्यो। अब अर्को इन्भेस्टमेन्ट भेहिकल भनेको चाहिँ कम्पनी। कम्पनी चाहिँ धेरै इन्भेस्टमेन्ट पोर्टफोलियोहरू हुँदाखेरि पनि एकदमै राम्रो भेहिकल हो, किनभने त्यसमा चाहिँ ट्याक्स फिक्स्ड हुन्छ कम्पनीमा चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ जब तपाईँको इन्कम धेरै धेरै हुन थाल्छ नि, 200,000, 300,000को इन्कम हुन थालेपछि त इन्डिभिजुअल ट्याक्स मार्जिनमा त धेरै ट्याक्स तिरिन्छ, 45%सम्म। सो त्यसैले गर्दाखेरि चाहिँ कम्पनी पनि is a go to option है। त्यो किनभने त्यसले चाहिँ ट्याक्स मार्जिनलाइज गर्नलाई एकदमै हेल्प गर्छ। सो त्यो पनि एउटा अप्सन छ हामीसँग। अब कम्पनी सेटअप गर्नको लागि चाहिँ anywhere between $1,000 to $3,000, अनि अब डिपेन्डिङ अन अकाउन्टेन्ट अभियसली अब। अनि त्यसपछि कम्पनीको ट्याक्स रिटर्न प्रिपेयर गर्नलाई पनि anywhere between $1,000 to $3,000 per year त्यस्तो खालको हुन्छ कम्प्लायन्स अनगोइङ कस्टहरू। तर अनगोइङ कस्ट भन्दाखेरि चाहिँ अब मैले किन सजिलो चुज नगरेर किन महँगो चुज गर्ने त, अनगोइङ कस्ट बढी भएको भन्ने क्वेसन आउँछ है। त्यसमा चाहिँ मैले के भन्छु भने अहिले सर्ट टर्मलाई हेर्ने हो भने त obviously it looks expensive to hold in a trust or company। तर लङ टर्ममा चाहिँ कस्तो हुन्छ भने हामीले प्रपर्टी के को लागि किन्ने हो त? जेनेरेसनल वेल्थ क्रिएट गर्नको लागि हो नि त। भोलि त्यो प्रपर्टी मैले छोराछोरीलाई पास डाउन गर्न पाऊँ होइन, अनि सबैभन्दा ट्याक्स एफिसियन्ट तरिकाले गर्न पाऊँ भन्ने खालको हुन्छ। सर्ट टर्ममा पर्सनल्ली होल्ड गर्दाखेरि ट्याक्स एफिसियन्ट देखिए पनि लङ टर्ममा चाहिँ यस्तो ट्रस्ट या कम्पनीमा होल्ड गर्दाखेरि चाहिँ एफिसियन्ट हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ सर्ट टर्मको कस्ट, इयरली कस्ट कम्पेरिटिभ गर्दाखेरि चाहिँ इयरली कस्ट चाहिँ it's nothing compared to how much money you can make अनि how much tax you can save using these other structures.
हजुर, भनेपछि रेशमाजी, यसमा इनिसियल सेटअप कस्ट लाग्यो, अनगोइङ पनि लाग्यो, तर हजुरले भन्न खोज्नु भएको चाहिँ यदि हामीसँग मल्टिपल पोर्टफोलियो बनाउने हो, ह्यान्डओभर त्यस्तो पासनको लागि चाहिँ, रोल ओभरको लागि अरू स्ट्रक्चरहरूमा चाहिँ बेनिफिट्सहरू छ।
हजुर, स्पेसली अब ट्रस्टमा बेनिफिट छ, किनभने म मरेर गएँ भने पनि त्यो ट्रस्टको बेनिफिसियरीहरू ट्रस्टी चेन्ज होला होइन, तर बेनिफिसियरी सेम हुन्छ। लाइक अनि मैले त्यो एसेट मेरो छोराछोरीले युज गर्नको लागि चाहिँ मैले पास डाउन गर्नु पर्दैन। ट्रस्ट एज लङ एज फ्यामिलीभित्र छ त्यो ट्रस्ट, मैले जस्तो क्यापिटल गेन्स तिर्नुपर्छ नि त प्रपर्टी बेच्दाखेरि होइन, जस्तो मैले मेरो पर्सनल नाममा भएको प्रपर्टी मेरो छोरालाई पास गर्न खोजेँ भने छोरालाई पास गर्दाखेरि क्यापिटल गेन्स लाग्छ, तर ट्रस्टभित्र भएको प्रपर्टी चाहिँ क्यापिटल गेन्स लाग्दैन। त्यो it is inside the trust अनि it lives forever, trust lives forever होइन। म मरेर जाउँला तर त्यो ट्रस्टभित्र भएको भएर त्यहीँ बसिरहेको छ। सो जेनेरेसनल वेल्थको लागि without paying capital gains tax चाहिँ ट्रस्ट स्ट्रक्चर चाहिँ एकदमै इफेक्टिभ हुन्छ त्यसको लागि चाहिँ।
नाइस, यो कुरा धेरैलाई थाहा नहुन सक्छ।
हजुर,
यो त एकदम ठुलो एडभान्टेज हो।
हजुर।
अब तर जेनरली मान्छेले सोधिराख्ने पनि क्वेसन यो मलाई पनि सुरुमा जो पनि नयाँ क्लाइन्टले सोध्नुहुन्छ, ट्रस्टमा चाहिँ नेगेटिभ रिटर्न हुँदैन होइन, किन हुँदैन, के हो नेगेटिभ रिटर्न होइन?
हजुर,
पर्सनलमा चाहिँ लस भएको जतिले फाइदा हुन्छ, ट्रस्टको फाइदा चाहिँ केही युज गर्नै पाइँदैन, यसमा केही मिसकन्सेप्सन हो कि क्ल्यारिफाई गरिदिनु भयो भने।
एब्सोल्युटली, भेरी गुड क्वेसन, एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यो मिसकन्सेप्सन नै हो। ट्रस्टभित्रको लसहरू क्यारी फरवर्ड हुन्छ।
हजुर।
ट्रस्टभित्रको लसहरू चाहिँ पर्सनललाई जाँदैन, मान्छेलाई जाँदैन होइन, बेनिफिसियरीलाई जाँदैन, तर त्यो क्यारी फरवर्ड हुन्छ। अनि प्रपर्टी भनेको सधैँ नेगेटिभ गियरिङ रहिराख्दैन। सुरुको इनिसियल इयर्समा नेगेटिभ गियरिङ हुन्छ, अनि पछि जब इन्ट्रेस्ट रेट घट्दै घट्दै जान्छ नि, अनि त्यसपछि रेन्ट पनि बढ्दै बढ्दै जान्छ, त्यसले गर्दाखेरि पोजिटिभ गियरिङ हुन थाल्छ पछि गएर आफ्टर सर्टेन इयर्स। अनि त्यो पोजिटिभ गियरिङ चाहिँ यताको पहिलाको लस चाहिँ त्यता एब्जर्ब हुन्छ। सो लङ टर्ममा हेर्ने हो भने चाहिँ हुन्छ नि त्यो लस सबै एब्जर्ब भइसक्छ क्या पछि गएर, when it really matters त्यति बेला हुन्छ। हजुरलाई पर्सनल नाममा राख्दाखेरिको प्रपर्टी चाहिँ सुरुमा नै आउने बित्तिकै लस एब्जर्ब भइहाल्यो, आफ्नो आफ्नो ट्याक्स बेनिफिट पायो जस्तो लाग्छ होइन, तर लङ टर्ममा चाहिँ जब त्यो प्रपर्टी पोजिटिभ गियरिङ हुन्छ नि, त्यसले त फेरि तपाईँले you're paying tax at a higher rate यता है। तर ट्रस्ट स्ट्रक्चरमा चाहिँ सुरुमा तपाईँले बेनिफिट नपाएको जस्तो देखिए पनि त्यो बेनिफिटले पछि गएर फ्युचर पोजिटिभ गियरिङलाई चाहिँ अफसेट गर्छ, अनि that's how it's more beneficial.
अनि property, that's why property is a long term game होइन।
एब्सोल्युटली.
अनि अर्को कुरा भने चाहिँ मैले अघि हजुरले यो फ्यामिली ट्रस्ट अनि यो इन्कम डिस्ट्रिब्युसन भन्नुभयो होइन, भनेपछि अर्को पनि के देखेँ भने let's say कसैको किड्सहरू छ भने उनीहरू त अभियसली फ्यामिली मेम्बरहरू जेनरली फ्यामिली ट्रस्टमा त अलरेडी इन्क्लुड भइसकेका हुन्छ एज अ बेनिफिसियरी होइन।
हजुर,
तपाईँले इन्कम डिस्ट्रिब्युसन पनि जो लो इन्कम अर्नर छ त्यहाँ गरेर पनि त्यहाँ पनि ट्याक्स बेनिफिट पनि देखियो होइन?
एब्सोल्युटली। त्यो ट्रस्टको एउटा राम्रो फाइदा चाहिँ मैले पहिला भन्न बिर्सिएछु, thank you for pointing it out.
हजुर।
ट्रस्टमा प्रपर्टी हुँदाखेरि र पोजिटिभ गियरिङ भयो, प्रफिटेबल भयो भने चाहिँ फर इक्जाम्पल तपाईँको प्रपर्टीमा पाँचवटा प्रपर्टी छ तपाईँको ट्रस्टमा, each one is making $20,000 positive gearing भनौँ होइन, 5 years down the track for example. अब पाँचवटामा त 100,000, $125,000को त प्रफिट भयो। अब त्यो सबै इन्डिभिजुअल नाममा हुन्थ्यो भने त आफैले अब आफ्नो टोटल ट्याक्सेबल इन्कममा अझै $100,000 इन्कम एड गर्दाखेरि त एकदम हाई रेटमा ट्याक्स दिनुहुन्थ्यो नि त होइन। तर ट्रस्टले चाहिँ तपाईँलाई के फ्लेक्सिबिलिटी दिन्छ भने त्यो प्रफिटलाई फ्यामिली मेम्बर्समा डिस्ट्रिब्युट गर्नलाई फ्लेक्सिबिलिटी दिन्छ है। जस्तो मैले $200,000 कमाउँछु एज इन्डिभिजुअल, तर मेरो husband for example makes only $100,000 होइन भने त्यो ट्रस्टको डिस्ट्रिब्युसन मैले यसरी गर्न सक्छु कि मलाई चाहिँ थोरै आओस्, मेरो अलिक लो इन्कम अर्नरवाला हस्बेन्डलाई चाहिँ बढी जाओस्, ताकि उसको लोवर ट्याक्स मार्जिन मैले युटिलाइज गर्न सकौँ। अनि मेरो फ्यामिली मेम्बर्स जस्तो मेरो छोराछोरी 18 वर्षको भइसकेका छन् भने उनीहरूको त त्यस्तो धेरै इन्कम हुँदैन, अनि so we can utilize their low income rates पनि होइन। त्यसरी चाहिँ प्रफिट डिस्ट्रिब्युसन पनि गर्न पाइयो, ट्याक्स थोरै तिर्न पाइयो। That's also a very big advantage of trust structure.
Nice. भनेपछि सर्ट टर्म पेन भए पनि लङ टर्ममा चाहिँ there are many ways to recoup.
म चाहिँ त्यसलाई पेन भन्दिनँ, त्यो त स्ट्राटेजी हो नि। हामी अब स्ट्राटेजी स्ट्राटेजी भनिरहेको छौँ नि, यही हो कि स्ट्राटेजी। हामीले आफ्नो नाममा किन्नु भनेको त डम डिसिजन हो। वेल्थ जेनेरेट गर्नको लागि तपाईँले आफ्नो नाममा रेन्टल प्रपर्टी किन्नुहुन्छ भने त्यो चाहिँ एक हिसाबले डम डिसिजन हो कि हुन्छ नि। यसरी हेर्ने हो भने चाहिँ लङ टर्म हेर्ने हो भने, किनभने प्रपर्टी एक वर्षमा 2 वर्षमा फ्रुसन हुने खालको होइन नि त होइन, लाग्छ, it takes long time. अनि त्यो लङ टाइमको लागि चाहिँ this is where structure is really important and this is where trust and company come into play के।
हजुर, एकदम thank you, राम्रो कुरा गर्नुभयो। र धेरै अब सुन्दै आएको भने चाहिँ ट्रस्टमा पनि विभिन्न किसिमको ट्रस्टहरू हुन्छ। फ्यामिली ट्रस्ट, सायद फ्यामिली र डिस्क्रिसनरी ट्रस्ट भने पनि एउटै कुरा होला। अर्को युनिट ट्रस्ट भन्छन् होइन। अनि ट्रस्टमा किन्दाखेरि चाहिँ यो ल्यान्ड ट्याक्सहरूको इम्प्लिकेसन के हुन्छ, जस्तै पर्सनलमा पनि सर्टेन लेभल पुगेपछि त थ्रेसहोल्ड हुन्छ नि त, यो ट्रस्टमा किन्दाखेरि चाहिँ लाग्ने हो होइन, होइन? र के ट्रस्टमा किन्दाखेरि चाहिँ प्रपर्टी किने किनै गर्न पाइन्छ?
ओके, राम्रो प्रश्न सोध्नुभयो। ट्रस्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। फ्यामिली ट्रस्ट र डिस्क्रिसनरी ट्रस्ट भनेको उस्तै उस्तै हो है। तर फ्यामिली ट्रस्टमा पनि एउटा फिक्स ट्रस्ट हुन्छ अनि अर्को चाहिँ डिस्क्रिसनरी ट्रस्ट हुन्छ। फिक्स ट्रस्ट भनेको खोजेको चाहिँ के हो भने उसले डिस्ट्रिब्युट गर्ने मान्छे फिक्स नै छ, होइन? त्यो हो फिक्स भनेको। डिस्क्रिसनरी भनेको चाहिँ ट्रस्टीले एभ्री वर्ष यति पर्सेन्ट यसलाई दिन्छु, यति पर्सेन्ट यसलाई दिन्छु भनेर त्यो डिस्क्रिसन गर्न पाइन्छ है। त्यो फ्यामिली ट्रस्टको कुरा भयो। अब युनिट ट्रस्टको कुरा गर्दाखेरि चाहिँ युनिट ट्रस्ट भनेको चाहिँ फिक्स्ड सेयर होल्डर, जस्तो कम्पनीको फिक्स्ड सेयर होल्डर हुन्छ नि, त्यस्तै युनिट ट्रस्टको फिक्स्ड युनिट होल्डर्स हुन्छन्, फिक्स्ड अमाउन्टमा डिस्ट्रिब्युसन जान्छ है। अब डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट रुल्स छन् ल्यान्ड ट्याक्सको। अब न्यू साउथ वेल्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो family trust usually if it's a discretionary trust हो भने चाहिँ त्यसमा चाहिँ ल्यान्ड ट्याक्स एक्जाम्सन छैन। मतलब from $0 you start paying land tax है। ल्यान्ड भ्यालु कति छ हजुरले किनेको प्रपर्टीको, त्यसको 1.6%को दरले तिर्न सुरु हुन्छ। तर युनिट ट्रस्टमा चाहिँ थ्रेसहोल्ड 600 समथिङ थाउजन्डको छ। त्योसम्म, त्यतिको भ्यालुसम्म चाहिँ ल्यान्ड ट्याक्स दिनु पर्दैन, त्यसभन्दा माथि चाहिँ ट्याक्स दिनुपर्छ। त्यो दुइटामा फरक चाहिँ त्यो छ है। अब त्यही फ्यामिली ट्रस्टमा पनि टेक्निकल धेरै भयो, डिस्क्रेसनरी भयो भने चाहिँ ल्यान्ड ट्याक्स एक्जाम्सन हुँदैन। तर त्यही फ्यामिली ट्याक्स पनि यदि फिक्स्ड हो भने चाहिँ फेरि ल्यान्ड ट्याक्स न्यू साउथ वेल्समा मात्रै।
त्यो चाहिँ न्यू साउथ वेल्समा? तर अरू स्टेट
अरू स्टेटको आफ्नै रुल्सहरू छन् है। त्यो अब तपाईँले कुन स्टेटमा प्रपर्टी किन्दै हुनुहुन्छ, त्यो अनुसारको कुरा हुन्छ त्यो, होइन? मैले चाहिँ जस्ट अब हामी न्यू साउथ वेल्समा भएको भएर रेलेभेन्ट समय सापेक्ष इक्जाम्पल दिएको मात्रै है। त्यो भयो। अनि त्यसको हामीले पहिला पनि टच गरिहाल्यौँ, त्यसको मेन फाइदा भनेको चाहिँ फ्लेक्सिबिलिटी, होइन? त्यो एउटा इन्कमलाई डिस्ट्रिब्युट गर्न पाउने फ्लेक्सिबिलिटी भयो। ल्यान्ड ट्याक्समा पनि अब युनिट ट्रस्ट गर्नुभयो भने अझै बेटर, होइन? युनिट ट्रस्ट भयो भने चाहिँ त्यो ल्यान्ड ट्याक्स पनि it adds up हुन्छ नि। अब प्रपर्टी भ्यालु बढ्दै गर्दै गएपछि त ल्यान्ड ट्याक्स पनि एड्स अप, होइन? ठुलै अमाउन्ट भएर आउँछ। सो त्यो that exemption is also very important, एकदमै जरुरी कुरा हो, त्यो पनि सोच्नुपर्ने कुरा हो। अनि त्यसपछि हजुरले सोध्नुभयो कि ट्रस्टमा केही प्रपर्टी किनिराख्न पाइन्छ भनेर। ट्रस्टमा चाहिँ मेरो अनुभवमा मैले देखेअनुसार चाहिँ एज लङ एज एउटा अकाउन्टेन्ट लेटर हुन्छ, अकाउन्टेन्टले चाहिँ अहिले यो प्रफिटेबली रन भइरहेछ भनेर एउटा लेटर लेखिदियो भने चाहिँ ब्याङ्कले त्यसलाई फेभरेबली हेर्छ र तपाईँलाई लेन्डिङ गर्नलाई त्यस्तो गाह्रो हुँदैन। जस्तो कि त्यही सेम लेभल अफ प्रपर्टी हजुरको इन्डिभिजुअल नाममा हुन्थ्यो भने चाहिँ क्यापले डेफिनेटली बरोइङ क्यापासिटीले हिट गर्छ। तर ट्रस्ट स्ट्रक्चरमा चाहिँ हजुरले अझै बढी बरोइङ गर्न पाउनुहुन्छ युजली।
हजुर, तपाईँहरूले पनि सुनिहाल्नुभयो विभिन्न स्ट्रक्चर, यसका प्रोज कन्सहरू र यसमा बुझ्नुपर्ने कुराहरू पनि धेरै नै छन्। यदि राम्ररी बुझेर अगाडि बढ्न मन छ भने रेशमाजीहरू जस्तो प्रोफेसनल्सहरूलाई जहिले पनि सल्लाह लिएर अगाडि बढेको राम्रो। केही अरू पनि अझै तपाईँहरूसँग प्रश्नहरू छ भने यो रिलेटेड प्लिज कमेन्ट गर्नुहोला र you can also reach out directly to Reshma Baral in RB Accounting and Advisory. Thank you. आजको लागि यति नै, धन्यवाद।